कस्तो परिवर्तन भएको रहेछ होइन, अहिले चाहिँ सिन्धुलीगढी कस्तो बनाएको रहेछ भनेर। उठाउन चल्छ रन्डी कस्तो त एकछिन है। ल ल तपाईँलाई पनि देखाइदिउँ न त हाम्रो भ्लगमा है। Welcome छ, ठिक छ। हामी चाहिँ यहाँ माथिबाट सबै हेरेर फर्किसक्यौँ होइन, जे होस् खुसी लाग्यो। हेलो साथीहरू, के छ तपाईँहरू? आज चाहिँ हामी धेरै पछि भ्लग बनाउन गइरहेको छु र आज चाहिँ हामी सिन्धुलीगढीको लागि जान भनेर हामी चाहिँ तयार भएका छौँ होइन। आजको यात्रा चाहिँ हामी सिन्धुलीगढीसम्मको हुनेछ होइन साथीहरू। अनि त्यसैले आज सिन्धुलीगढी जानको लागि हाम्रो एकजना यहाँ सोल्टी हुनुहुन्छ नुवाकोटको होइन, उहाँ र म चाहिँ टक्क यसमा जान तयारी गरिरहेको छु साथीहरू। र एकदमै तपाईँहरू पनि आराम सन्चै हुनु होला, म पनि एकदमै आराम सन्चै छु। र आज हेरौँ बाटोमा के कस्तो हुन्छ। आज चाहिँ महाशिवरात्रि होइन, शिवरात्रिको मेला परेको छ साथीहरू। शिवरात्रिको मेलामा चाहिँ हामी यसो सिन्धुलीगढी हेरौँ न त कस्तो छ के छ भनेर चाहिँ सिन्धुलीगढीमा चाहिँ जान लागिरहेको छौँ साथीहरू। र त्यसैले एकदमै के छ कस्तो छ एकदमै अब बाटोमा भेटौँला होइन। अहिलेको लागि चाहिँ थोरै इन्ट्रो होइन, अलिकता हतार हतार छ क्या साथीहरूले यहाँ फोन गरेर एकदमै मार्न लागिसक्यो, बोलाइसक्यो। अनिखेर उहाँ वेट गरेर बसिरहेको छ। अनि अलिकता म अलिकता ढिलो भएको कारणले अलिकता कपडा सपडा लाउँदा होइन यताउता गर्दा अलिकता ढिलो भयो। अनिखेर यहाँ साथीहरूले वेट गरेको कारणले चाहिँ अलिकता म छिटो जानुपर्ने भयो होइन। अनि त्यसैले अब जे छ जस्तो छ अब बाटोमा भेटौँला है साथीहरू। ल सो हामी चाहिँ अब यहाँबाट शीतल पोखरीबाट हिँडिसकेका छौँ होइन। हामी चाहिँ अब सिन्धुलीगढीको तर्फ हामी बाटो अगाडि बढिसकेका छौँ। ओ यहाँ त कस्तो हिलो रहेछ हो, एकदमै अलिकता हिलो हिलो रहेछ है यहाँनिर। पानी त ठुलो परेको थिएन त यार, पानी अलिकता प्रभाव परेको रहेछ है यहाँ चाहिँ, हिलो केही छैन। ल अब चाहिँ हामी सिन्धुलीगढीको लागि हिँडिसकेका छौँ। यो चाहिँ शीतल पोखरीबाट हामी हिँडिसकेका छौँ। अब बाटोमा होइन के छ गाइजहरू, कस्तो छ के छ होइन, यसो हेरिदिनु होला कस्तो लाग्छ। अनि एउटा गाडी चाहिँ अगाडि गइसकेको छ क्या, यो हामी सँगसँगै जाने गाडी हो। गाडी चाहिँ अलिकता अगाडि भयो हामीभन्दा, अनि मभन्दा अलिकता अगाडि एउटा साथी छ, अनि त्यसपछि म छु, अलिकता अगाडि बसेको छ है। जे होस् ल एकदमै बवाल भइरहेको छ आज चाहिँ। जे होस् म शिवरात्रि, महाशिवरात्रि एकदमै होइन, अब हिन्दूहरूको एकदम महान चाड, एकदमै ठुलो ऊ हो क्या, पर्व हो होइन। अब पशुपतिमा चाहिँ ठुलो मेला लाग्छ। अनि तपाईँको इन्डियाबाट होइन एकदमै बाबाजीहरू पनि आउँछ होइन पशुपतिमा चाहिँ। अलिकता जे होस् बाटोहरू चाहिँ यहाँ बनिँदै रहेछ है साथीहरू। अनि बाबाजीहरू आउँछ एकदमै पशुपतिमा चाहिँ राम्रै हुन्छ क्या। अब यहाँ चाहिँ खासै त्यस्तो हुँदैन गाउँघरमा, हल्का हल्का भनौँ। जाउँ न कस्तो परिवर्तन भएको रहेछ होइन, अहिले चाहिँ सिन्धुलीगढी कस्तो बनाएको रहेछ भनेर। उठाउन चल्छ रन्डी कस्तो त एकछिन है। सिन्धुलीगढीमा पहिला चाहिँ हाम्रो अङ्ग्रेजहरूले जितेको क्या ठाउँ, अङ्ग्रेजहरूलाई चाहिँ जितेको भनौँ न। अब पृथ्वीनारायण शाहको पालामा चाहिँ अङ्ग्रेजहरूले चाहिँ पुरै युद्ध गर्दै आउँदाखेरि चाहिँ सिन्धुलीगढीमा आएर चाहिँ हाम्रो वीर पुर्खाहरूले चाहिँ पराजित गरेको ठाउँ। अब त्यहाँ चाहिँ इतिहास छ क्या तपाईँको, अब भनौँ न उहीँ गएर देख्न सक्नुहुन्छ। त्यहाँ अरिङ्गालदेखि लिएर सिस्नुको कथाहरू होइन, किरै बैरी झारै बैरी भनेर अङ्ग्रेजहरूले भनेको होइन। अनि त्यो चाहिँ एउटा कहानी छ, त्यसको एउटा कथा गाइजहरू होइन। सो ल यो चाहिँ हाम्रो रानीखोला है। अलिकता रानीखोलाको राम्रो बाटो भने चाहिँ यिनीहरू छ, ठिकै, खासै राम्रो त होइन होइन, त्यही पनि ठिकै छ। ल ठिक छ ठिक छ ठिक छ, यत्तिकै चाहिँ हुनु पऱ्यो है गाइजहरू हो। वाउ वाउ वाउ। अनि कस्तो लागिरहेछ सोल्टीलाई आज, के भन्छ सिन्धुलीगढीको यात्रा हिँड्दैछौँ?
ठिकै चिसो चिसो छ मौसम पनि, रमाइलै छ,
रमाइलो लागिरहेछ होइन। फर्स्ट टाइम होला तपाईँ त होइन?
मेरो फर्स्ट टाइम हो।
ल एकदमै उहाँ फर्स्ट टाइम हो, म चाहिँ सेकेन्ड थर्ड टाइम हो है। दुईचोटि म गइसकेको छौँ, योचोटिसम्म म तिनचोटि हुन्छ।
एकदमै तिनचोटि हुन्छ हौ गाइजहरू। ल यो चाहिँ घर दामी छ है, मैले अर्को भिडियोमा नै हालेको छु होइन। यो त दामी छ घरहरू एकदमै बबाल होइन, अलिकता बेग्लै किसिमको छ क्या गाउँहरूको भन्दा एकदमै। गाइजहरू के छ अब चाहिँ ठिक आयो होइन। अब चाहिँ हामी जान्छौँ नअल्मलिकन। अब चाहिँ हामी लगभग कृष्ण मन्दिरको आसपास आइपुग्यौँ, नजिकै होइन। अब त्यहाँबाट चाहिँ दामी बाटो छ, त्यहीबाट अलिक परतिर गयो भने पिच भेट्छौँ होइन साथीहरू। ल एकदमै ठिक छ है, ठिक छ है गाइजहरू। ल ल यो चाहिँ कृष्ण मन्दिर बुद्ध चोक है, बुद्ध चोक आइपुगेछौँ। अब बुद्ध चोकबाट हामी चाहिँ खनेहारकोतर्फ अगाडि बढ्दैछौँ होइन। बुद्ध चोक दामी बनाएको छ, बुद्धको मूर्ति। हाम्रो गाउँमा पनि यस्तै मूर्ति ल्याउनु पर्यो भनेको साथीहरू, के गर्नु होइन, अलिकता भनौँ न। बजेट त छुट्याएको तर नपुग्ने, थोरै बजेट दियो के, 2 लाख दिएको, 2 लाखले अब भने जस्तो मूर्ति नै नआउने, अब किन गर्नु भनेर त्यो बजेटलाई क्यान्सल गरेको। अब अर्को बजेट कहिले आउने थाहा छैन फेरि। ल अब चाहिँ हामी पिच बाटोको आसपास आइपुगिसकेका छौँ है साथीहरू। ल अब चाहिँ हामी
बोलिरहेको के अरे कराइराख भन्छ। पिच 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 भेट्यो क्या भर्खरै।
ल हामी चाहिँ पिचबाट आइसकेका छौँ है साथीहरू। ल अब चाहिँ हामी खनेहार्को रफ्तारमा हो होइन। ल खनेहार्को छेउ पनि आइपुगिसक्यौँ। चहल पहल चाहिँ एकदमै दामी रहेको छ होइन चेलीबेटीहरूको। टक्क हामी चाहिँ खाजा खाएर अब यहाँबाट हामी हिँडेको होइन। अब हामी खनेहारको चोकबाट हिँड्छौँ होइन। ल खनेहारको चोकबाट हिँडिसकेका छौँ। यो चाहिँ खनेहारको चोलको चहल पहल चाहिँ यस्तो छ होइन गाइजहरू, त्यही हो। ल अब सिन्धुलीगढी धेरै टाढा छैन है साथीहरू, नजिक नजिक थोरै मात्र नजिक है। ल अब चाहिँ हामी प्रवेशद्वार होइन छिरिसकेका छौँ यहाँबाट। सो गाइज हामीले चाहिँ त्यहाँ तल बाइक राखेर हामी चाहिँ यहाँ माथि अलिकता डाँडामा आइपुगेका छौँ होइन। अनि यहाँ चाहिँ आज सेनाहरूको विशेष प्रोग्राम पनि रहेछ होइन। सेनाहरूको अलिकता भनौँ न नेपाली सेनाहरूको अलिकता थोरै सानो कार्यक्रम देखियो होइन। तल पनि अहिले चाहिँ हामी माथि यो डाँडामा आइपुगेका छौँ होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ दूरबीन हेर्ने ठाउँ रे होइन। यहाँ हाम्रो साथीहरू टक्क बसिरहेको छ उहाँ होइन, टक्क दूरबीन हेर्नको लागि। यो चाहिँ नेपालको झन्डा देख्न सक्नुहुन्छ, नेपालको झन्डा चाहिँ फरफराएको एकदमै। यो चाहिँ हाम्रो पहिला अङ्ग्रेजको युद्धहरू कालमा चाहिँ एकदमै यहाँबाट चाहिँ हाम्रो नेपाली सेनाहरूले चाहिँ यहाँबाट जितेको एकदमै विजय प्राप्त गरेको ठाउँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले एकदमै यो चाहिँ कुनै पनि अब हुन्छ नि हात हतियार यहाँबाट छिराएर चाहिँ हान्नको लागि एकदमै यो दुलोहरू बनाएको सम्भावना छ। अनि ढुङ्गाहरू यस्तो गाह्रो लगाएको आफ्नो सेफको लागि एकदमै तलतिर परतिर देख्न सक्नुहुन्छ। यो चाहिँ डाँडाहरू छ अर्को अर्को होइन। अनि त्यसपछि तपाईँले यहाँबाट उता हेर्नुभयो भने चाहिँ यता अर्को डाँडा छ है, फेरि उता डाँडा छ, उता फेरि थप्किलाहरू छ होइन। अनि त्यसपछि उता विशेष पृथ्वीनारायण शाहको शालिग पनि देखिसकेको छु मैले, उहाँ पारी छ होइन। त्यस ठाउँमा हामी पनि अहिले एकछिनमा पुग्छौँ। अनि यतापट्टि आजको मौसम चाहिँ यस्तो छ है, टक्क घाम लागेको छ होइन। सो गाइज त्यही हो, एकदमै हामी चाहिँ अहिले यो दूरबीन हेर्ने ठाउँमा माथि आइपुगेका छौँ। अब हेरौँ कस्तो लाग्छ होइन, के गर्छ। अनि त्यही भएर अनि हामी चाहिँ त्यहाँ तल बाइक पार्किङ गऱ्यौँ। अनि त्यसपछि यहाँ माथि डाँडा आएको होइन। अब चाहिँ म यो दूरबीन हेर्ने ठाउँमा है उकालो यता चढ्दैछौँ है। यहाँबाट हामी चढेर चाहिँ यहाँबाट पुरा देखिने रहेछ। ल यहाँबाट हामी चाहिँ यो साइडबाट हामी चाहिँ चढ्दैछौँ है। यताको भ्युज देख्न सक्नुहुन्छ उतातिर। यो चाहिँ हाम्रो सेल्फी डाँडा एकदमै उता छ, हाम्रो बिपी हाइवे राजमार्ग। यहाँबाट चाहिँ हाम्रो सिन्धुली बजार झर्ने है, यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ सिन्धुली झर्ने बाटो हो, बिपी राजमार्ग। अनि यता कार्यक्रमहरू जे होस् भइरहेको छ। अनि हामी चाहिँ यहाँबाट यता माथि आउँदैछौँ। यो चाहिँ हाम्रो एकदमै हाइटमा रहेछ। ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दामी भ्युजहरू यस्तो देखिरहेको छ यतातिरको। ल हाम्रो चाहिँ यहाँ सोल्टीले चाहिँ दूरबीन हेर्ने भनेर चाहिँ एकदमै रहर गरेर चाहिँ हेरिरहनु भएको छ है। एकदमै दृष्टि लगाएर कस्तो देख्नु भएको छ सोल्टी, भन्नु त? क्लियर देख्नु भएको? एकदमै बादल बादल देख्यो होला है। यो दूरबीन हेर्न गइरहेको छौँ साथीहरू होइन। एकदमै अब कस्तो देखिन्छ हेरौँ है। ल ल जे होस् राम्रै देखियो होइन। अब भनौँ यो हाम्रो मौसम क्लियर भएको भए अझ राम्रो देखिन्थ्यो। अलिकति यो तुवालको कारणले गर्दा जे होस् मैले मधुरो मधुरो देखियो होइन, बोलेरोहरू हिँडेको जे होस् ठिकै छ, अब राम्रै लाग्यो भनौँ होइन। चाहिँ हामी चाहिँ माथि गएर हामी उतापट्ट तर्फ जाँदैछौँ होइन। अनि आज चाहिँ यहाँ विशेष सेनाको चाहिँ प्रोग्राम होइन, पथयात्रा समापन भएको रहेछ होइन, हरिहरपुर गाउँपालिकादेखि अब यहाँ हाम्रो सिन्धुली गढीसम्मको आज पदयात्रा समापन भइसकेको रहेछ होइन साथीहरू। र त्यसैले पनि यहाँ प्रोग्राम हुँदैछ, एकछिन म प्रोग्रामको पनि देखाउँछु होइन। अनि जे होस् रमाइलो भयो एकदमै, पहिलाभन्दा अलिक धेरै परिवर्तन भएको रहेछ होइन, एकदमै परिवर्तन देखियो। अब जे होस् पहिला यतिको थिएन, अब चाहिँ जे होस् राम्रो देखिएको छ। अझै पनि यसलाई चाहिँ प्रबन्धन र विकास हुनुपर्छ होइन, अझै यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, अझै राम्रो देखाउनुपर्छ। किनकि हाम्रो सिन्धुली गढी भनेको चाहिँ एउटा ऐतिहासिक ठाउँ हो नि त, यसको लागि चाहिँ पर्यटन हामीले अझै नै भित्राउनु पर्ने देखिन्छ होइन।
महत्त्वपूर्ण राष्ट्रिय सुरक्षामा स्वागत गर्दछ र यस्तै गतिविधिले नै हाम्रो राष्ट्रिय एकता प्रवर्धन हुन्छ र त्यसबाट अन्ततोगत्वा हाम्रो राष्ट्रिय सुरक्षाको एउटा महत्त्वपूर्ण चाहिँ जग बन्ने कुरामा दुईमती रहँदैन। र अर्को कुरा, राष्ट्रिय सुरक्षाको चर्चा गरिरहँदा हामीले हार्ड पावर र सफ्ट पावरको कुरा गर्छौँ। हामीलाई हार्ड पावर पनि अत्यन्तै आवश्यक पर्छ। उहाँहरूको हौसला र प्रेरणालाई बढाइदिन पनि म हार्दिक आह्वान गर्न चाहन्छु र यहाँ कार्यक्रममा सहभागिता।
सो अहिले चाहिँ हामी उता के भन्छ यो दूरबिनहरू हेरेर अनिखेर यो एउटा सानो सेनाको कार्यक्रम रहेछ, त्यो कार्यक्रम पनि हेरेर अहिले चाहिँ हामी लगभग यो पृथ्वीनारायण शाहको शालिग नजिक आइपुगेका छौँ होइन। अनि यताउता सबैतिर हेरियो जस। अनि यो पृथ्वीनारायण शाहको शालिग चाहिँ यस्तो प्रकारले बनाएर राखेको रहेछ होइन। अनि यतातिर हेर्नुपर्दा यस्तो सिनहरू रहेको छ है। अनि यो पृथ्वीनारायण शाहको शालिग होइन, म तपाईँलाई अगाडिबाट देखाउन चाहन्छु। यो चाहिँ पृथ्वीनारायण शाहको शालिग चाहिँ यो तरिकाले लेखिएको रहेछ। अनि तपाईँको यो यसमा चाहिँ एउटा ऊ लेखेको छ, यो राष्ट्रिय एकता दिवस भनेर चाहिँ एउटा यहाँ शब्दमा कोरिएको छ होइन। यो चाहिँ हाम्रो युद्ध सङ्ग्रहालयको चाहिँ एकदमै यो तोपहरू चलाउने ठाउँ होइन। अनि सेनाहरूले त्यहाँ चाहिँ युद्धहरू लडेको, एकदमै नेपाली सेनाहरू बसेको ठाउँ, एकदमै त्यहाँ चाहिँ नेपाली सेनाहरूले झन्डा उठाएर विजय हासिल गरेको ठाउँहरू एकदमै रहेको छ। झन्डाहरू, नेपालको झन्डाहरू नि जे होस् फरफराइरहेको छ, एकदमै जे होस् खुसी लाग्यो होइन, जे होस् राम्रो छ होइन। अनि यतातिर भवनहरू नि यो थिएन पहिला, यो भवनहरू नि लगभग राम्रै बनेको रहेछ। अनि आज चाहिँ विशेष सेनाको चाहिँ यो कार्यक्रम पनि भएको छ। अनि तपाईँलाई यो म अर्को देखाउन चाहन्छु। यो हाम्रो चाहिँ यो सेनाले यो बोलेको यो लेखेको छ, यो चाहिँ एकदमै हाम्रो भनौँ न राम्रो छ क्या। ऊ मेरा साना दुसले आर्जेको मुलुक मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया भनेर यो चाहिँ पृथ्वीनारायण शाहले चाहिँ यो एउटा शब्द बोल्नुभएको थियो क्या। उहाँको शब्द चाहिँ यहाँ श्री 5 पृथ्वीनारायण शाहको दिव्य उपदेश भनेर उहाँले चाहिँ एकदमै उपदेश चाहिँ यहाँ लेखिएको छ होइन। अनि त्यसपछि यो चाहिँ हाम्रो खुड्किला रहेको छ। यहाँबाट चाहिँ एकदमै माथितिर माथि डाँडामा जानुपर्ने हुन्छ। हामी चाहिँ माथितिर उकालो चढ्दैछौँ है साथीहरू। अब यहाँबाट चाहिँ हामी माथि डाँडा साइड उकालो हिँड्दैछौँ। एकदमै तिर चढेको होइन, एकदमै गल्दो रहेछ क्या। स्वयम्भूको उकालो भन्दा नि थप्किला भन्दा नि डेन्जर लाग्यो होइन। ठाडै उकालो भएको कारणले अलिकता गलिएको छ होइन। खासै माथि त केही छैन, यही हो होइन, देख्न सक्नुहुन्छ। यतातिर वालहरू लगाएको छ, पर्खालहरू होइन। यो चाहिँ सेनाहरूले यहाँ चाहिँ एकदमै बस्ने सेनाहरूको गढको होइन। अनि सायद तपाईँलाई देखाउन चाहन्छु, एउटा इनार छ क्या यहाँ, मैले पहिला देखाएको थिएँ। यहाँ चाहिँ किनकि सेनाहरूले चाहिँ होइन पानी खानको लागि चाहिँ यहाँ चाहिँ पहिला पानी चाहिँ यहाँ सङ्कलन गरेर चाहिँ एकदमै तपाईँहरूले देख्न सक्नुहुन्छ यो इनार चाहिँ होइन। एकदमै यहाँ चाहिँ पानी राख्नको लागि पहिला यस्तो बनाएको थियो। एकदमै यो चाहिँ पहिलाको सेनाहरूले चाहिँ यहाँ पानी राख्नको लागि यस्तो बनाएको, तर यो पर्खालको थियो होइन। त्यो चाहिँ भत्केर लगभग यो चाहिँ अलिकता पछि नयाँ संरचना निर्माण गरेको रहेछ। यो इनारै हो, पहिल्यैदेखिको इनार हो। यहाँ चाहिँ पानीहरू सङ्कलन गर्न पछि अभावको बेलामा चाहिँ है पानीहरू सङ्कलन गर्नको लागि चाहिँ एकदम छ। ठिक छ, यही हो, पर्खालहरू रहेको छ। खासै अरू नयाँ नौलो केही छैन। ल अब चाहिँ हामी यहाँबाट सकेर अब अर्कोतर्फ हामी लाग्दैछौँ। एकदमै जे होस् खासै परिवर्तन छैन यहाँ त चाहिँ होइन। माथि तल चाहिँ एकदमै पृथ्वीनारायण शाहको अब सम्पूर्ण कुरोहरू बनाएर चाहिँ जे होस् राम्रो बनाएको छ। यहाँ चाहिँ लगभग ठिकठाकै रहेछ होइन। ल हामी चाहिँ यहाँबाट तलतिर झर्दैछौँ है गाइजहरू। एकदमै जे होस् एकदमै खुसी लाग्यो। ल ल तपाईँलाई पनि देखाइदिउँ न त हाम्रो भ्लगमा है। Welcome छ, ठिक छ। हामी चाहिँ यहाँ माथिबाट सबै हेरेर फर्किसक्यौँ होइन। जे होस् खुसी लाग्यो। एकदमै पुरानो पुरानो संरचनाहरूलाई चाहिँ एकदमै सुरक्षा सम्वर्धन गरेर चाहिँ होइन जे होस् राम्रो बनाएको रहेछ। यसो फोटोहरू खिच्नको लागि पनि दामी दामी। हामी चाहिँ तलतिर झर्दैछौँ है। आउनको लागि चाहिँ लास्ट उकालो परेको थियो होइन, एकदमै माथितिर उक्लिन चाहिँ मलाई गाह्रो परेको थियो होइन। जे होस् तलतिर ओर्लाउन चाहिँ सजिलै भएको छ। हामी झर्दैछौँ है टक्क लाएर। अब यहाँबाट झरिसकेपछि हामी अर्कोतर्फ लाग्छौँ। सो अरे सोल्टी के छ, कस्तो लाग्यो तपाईँलाई सिन्धुलीगढी भन्नु त?
ए एकदम खतरा।
ल खतरा लाग्यो, रमाइलो लाग्यो एकदमै। तपाईँ फर्स्ट टाइम होला है?
फर्स्ट टाइम हो।
ल उहाँ चाहिँ एकदमै फर्स्ट टाइम आउनुभएको, एकदमै रमाइलो लाग्यो अरे होइन। जे होस् यस्तै छ अब, किनकि उहिले हाम्रो वीर पुर्खाहरूले चाहिँ यो देशलाई नआर्जेको भए हाम्रो विदेशी भइसक्थ्यो होइन। किनकि जे होस् योगदान दिएर चाहिँ वीर पुर्खाहरूले चाहिँ हाम्रो देशलाई बचाइदिनु भयो। तर पनि हामी नेपाली छौँ भनेर गर्व गर्नको लागि अलिकता ठाउँ रहेको छ होइन। किनकि हाम्रो पुर्खाहरूले यत्रो युद्ध गरेर लडिदिनु भएको थियो र हामीले नेपाल भन्न पाएका छौँ होइन। नभए हामीले नेपाल भन्न पाइन्थेन होइन। होइन त साथी?
हो नि हो, एकदम।
ल एकदमै कुरो सही होइन, एकदम सही हो। ल एकदमै ल हामी चाहिँ ल यताबाट हिँड्दैछौँ है। अब यहाँबाट चाहिँ हामी अर्कोतर्फ जान्छौँ। सिन्धुलीगढीबाट हिँडिसकेका छौँ साथीहरू होइन, टक्क लाएर। अब यहाँबाट चाहिँ हामी अब के भन्छ सिन्धुली कला घर जाने भन्ने निर्णय भयो होइन। अनि जे होस् सिन्धुलीगढी घुमियो, राम्रो लाग्यो होइन। अब यहाँको पहिलाको सङ्ग्रहालय होइन अब हुन्छ नि, त्योहरू एकदमै ठिक लाग्यो।
I love you anyway. I love you anyway.
क्या चिसो, अर्को चिसो हो, छ्यास छ्यास भन्ने। ल छोडिसक्यो है। ल एकदमै चाहिँ हामी ठ्याक्कै सिन्धुली कलाघरमा आइसकेका छौँ होइन। अनि हामीले टिकट पनि काटिसक्यौँ होइन। अनि टिकट काटिसकेपछि हामी यहाँ कलाघरमा आइसकेका छौँ। अब हेरौँ कलाघरमा के के छ कस्तो छ होइन, सबै कुरा हामी हेर्नेछौँ। एकदम अब हामी लगभग यहाँ 5 जनाको टिम भने क्या, अब अरू साथीहरू चाहिँ अगाडि आइसक्नु भएको रहेछ। अनि हामी यहाँ 5 जना साथीहरू छौँ। अनि यहाँ चाहिँ यस्तो कलाहरू रहेछ तपाईँको यो देश देशको होइन। यो चाहिँ तपाईँले मलेसिया देख्नुहुन्छ, मलेसियाको यो घरहरू लगायत। अनिखेर यो तपाईँले देख्नुहुन्छ मलेसियामा यो केल टावर है, मलेसियाको केल टावर यस्तो छ। अनि केल टावर यो देखाउनु भएको रहेछ। अनि त्यसपछि यता यता लगभग ठिकै छ, एकदमै राम्रो लाग्यो होइन। जे होस् कलाहरू एकदमै राम्रो, पुरानो कलाहरूलाई एकदमै सम्वर्धन होइन, एकदमै संरक्षण गर्नुभएको छ, एकदमै खुसी लागेको छ। र हामी चाहिँ साथीहरू छौँ, आउनु ल। अब चाहिँ हामी बिस्तारै यो कलाघर तपाईँले देख्न सक्नुहुन्छ, यो अगाडि देख्नुभएको यो चाहिँ कलाघर है। यो कलाघर गेटबाट हामी चाहिँ प्रस्थान हुँदैछौँ। अब यहाँबाट चाहिँ भित्र हेरौँ कस्तो छ के छ होइन, सबै कुरो देख्न सक्नुहुन्छ। अब एकदमै ल बबाल रूपमा ल एकदमै रहेछ। यो चाहिँ एकदमै तपाईँले देख्न सक्नुहुन्छ पशुपतिनाथ होइन, पशुपतिनाथको मन्दिर एकदमै यो मेन मन्दिर लगायत यो एकदमै बनाएको रहेछ। ल ठिक छ, बबाल छ है, बबाल छ, दामी दामी। ल एकदमै यो सनाईहरू होइन, ल बबाल छ यो पनि ठिक छ। अनि त्यसपछि यो ढोलकी है, ढोलकी ल कलाघरमा चाहिँ यस्तो छ है ढोलकी, यो चाहिँ बबाल रूपमा यति ठुलो रूपमा बनाएर चाहिँ होइन देखाउनु भएको छ। अनि लगायत यो सम्पूर्ण, अनि यता लास्सो फ्याफुल्ला भनेर यो चाहिँ तामाङको रहेछ होइन, डम्फु एकदमै विशेष। अनि यो विभिन्न यो तपाईँको सामग्रीहरू देख्न सक्नुहुन्छ, यो एकदमै ल एकदमै योहरू छ। अनि त्यसपछि मुजुर, ल मुजुर पनि बबाल देखेँ यार, ल एकदमै दामी देखेँ है मुजुर पनि, ल दामी रूपमा देख्नु भएको रहेछ, एकदमै दामी लाग्यो, एकदमै बबाल छ कलाहरू होइन। जे होस् कला संस्कृतिको जो जगेर्ना गर्नुभएको छ एकदमै खुसी लागिरहेको छ होइन। ल यो मुजुरले चाहिँ पुरै तपाईँको पखेटा फिजाएर चाहिँ दामी रूपमा चाहिँ नाचिरहेको छ। यो चाहिँ एकदमै बनाउनु भएको रहेछ। ल ठिक छ, एकदमै यो नि बबाल छ होइन। अनि त्यसपछि हाम्रो यो जुनार, तिन कन्याको जुनार छ नि, त्यस्तै हाम्रो यहाँ तिन कन्याको जुनार जस्तै यहाँ पनि जुनारको एउटा संरचना बनाएर राख्नु भएको रहेछ। लगायत यो डम्फु, अनि यो तपाईँको झ्याम्टा, अनि त्यता उतापट्टि देख्न सक्नुहुन्छ खरको छानो एकदमै पुरानो होइन, अहिले खरको छानो देख्न सकिँदैन नि त, सबैले जस्ता लगाइन्छ। अनि त्यसपछि यो लगायत सम्पूर्ण एकदमै बबाल दामी लाग्यो होइन। अब हामी घुम्दैछौँ, कस्तो छ के छ होइन सबै कुरो हेर्दैछौँ। अब भनौँ न तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै स्वयम्भू है, स्वयम्भूमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो स्वयम्भू होइन क्या यो चाहिँ स्वयम्भू हो कि के हो, स्वयम्भू जस्तै लाग्यो मलाई होइन। एकदमै ल बबाल रूपमा दामी छ, ल बबाल बबाल छ है एकदमै। अनि चहल पहल एकदमै दामी छ भनौँ होइन, ठिक छ। अब यता देख्न सक्नुहुन्छ एकदमै यो चाहिँ लाली गुराँसको फुल होइन, एकदमै बबाल रूपमा बनाउनु भएको रहेछ। ल एकदमै ठिक छ है, लाली गुराँसको फुल एकदमै बबाल रूपमा बनाउनु भएको छ, ठिक छ एकदमै। किनकि लेखमा फुल्ने फुल अब मौसम पनि भइसक्यो नि त तपाईँहरूको। अब तपाईँको यो चैत फागुन चैतमा त एकदमै लाली गुराँसको मौसम पनि रहेको छ। एकदमै यहाँ चहल पहल होइन, बबाल रूपमा यहाँ टिकटक बनाउँदै एकदमै यो पुरानो घर तपाईँले देख्न सक्नुहुन्छ। एकदमै यो चाहिँ पुरानो घर रहेको छ है, एकदमै यो कला घरको। यस्तो घर पाउन अलिकता गाह्रै पर्छ किनकि अहिले धेरै परिवर्तन भइसक्यो होइन। ल ठिक छ ठिक छ, दामी दामी पारामा एकदमै ढ्याङ्ग्रो। ल यो चाहिँ मैले आज नयाँ देखेँ साथीहरू, एकदमै यो चाहिँ ढ्याङ्ग्रो रहेछ होइन। यो चाहिँ तपाईँको ढ्याङ्ग्रो चाहिँ एकदमै यो चाहिँ धामीहरूले बजाउने होइन, एकदमै ढ्याङ्ग्रो पनि बनाउनु भएको रहेछ। ल ठिक छ, बबाल दामी दामी, ल एकदमै ठिक छ। यता देख्न सक्नुहुन्छ यो चाहिँ पुरै एकदमै दामी दामी आर्टहरू गर्नुभएको छ। यो आर्ट चाहिँ मलाई एकदमै कला चाहिँ मलाई धेरै मन पर्यो होइन, किनकि यो राम्रो एकदमै बनाउनु भएको छ। अनि लगायत यो तपाईँले देख्न सक्नुहुन्छ यो पुरै मकैहरू राखेर एकदमै यो पुरानो एकदमै डिजाइनको बबाल रूपमा ल दामी छ। ल यही रहेको छ है एकदमै। अनि माथि देख्न सक्नुहुन्छ नेपालको झन्डा फरफराइरहेको छ। ल के छ सोल्टी, ढ्याङ्ग्रो ढ्याङ्ग्रो बजाउनु लाग्नु भयो? ल बजाइदिउँ त ल, ड्याङ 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 बजाउने होइन क्या ट्याक्क हो यस्तो गर्ने। ल ल ठिक छ। ल यो चाहिँ ढ्याङ्ग्रो है। ल बबाल रूपमा ल दामी दामी पारामा के छ केटा हौ, ठिक छ नि त होइन एकदमै। ल बबाल छ है हाम्रो, एकदमै बबाल देखिरहेका छौँ।
सिन्धुली कलाघरको यो कला संस्कृति होइन, एकदमै मन परेको मलाई चाहिँ यो चाहिँ। तपाईँ यो हुनु पनि पर्ने हो होइन, किनकि हामी नेपाली भइसकेपछि नेपालीको कला संस्कृति के हो त भनेर हामीले त्यो बुझ्नुपर्ने पर्ने हुन्छ होइन। एकदमै खुसी लाग्यो। जे होस्, हामी चाहिँ यहाँ माथितर्फ लाग्दैछौँ साथीहरू होइन, हेर्नुहोस् होला के कस्तो लाग्छ। एकदमै हामी चाहिँ अब यहाँबाट खुड्किला चढ्दैछौँ होइन। एकदमै हावा पनि एकदमै मन्द मन्द रूपमा लागिरहेको छ है। एकदमै बबाल दामी दामी रूपमा भाइसहरू खतरा आइरहेको छ। अब हेरौँ यहाँ माथि के के छ है, अरू सम्पूर्ण कुरो अझै हेर्न बाँकी नै छ। अनि त्यही भन्नुपर्छ है, एकदमै जे होस् खुसी लाग्यो। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाइटमा है एकदमै। ल यो चाहिँ के हो? यो चाहिँ ऊ हो क्या हो, प्रतीक्षालय हो। ल प्रतीक्षालय, त्यहाँबाट हामी भित्र पस्न बाँकी नै छ। यहाँ चाहिँ ल एकदमै नेपालको झन्डामा ल बबाल रूपमा एकदमै पोज दिएर गरिरहनु भएको छ। एकदमै यो चाहिँ हामी उच्च ठाउँ ल, म चाहिँ यहाँ माथि जाँदैछौँ ल। यो चाहिँ सबैभन्दा अर्को ठाउँ है। यहाँबाट म तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू देखाउन चाहन्छु होइन, बबाल रूपमा। यो चाहिँ अलिकति हाइटमा बाँकी छ। ल तपाईँले यहाँबाट उता देख्न सक्नुहुन्छ एकदमै बबाल रूपमा यो तुवान लागेको छ होइन। तुवान नलागेको भए चाहिँ बबाल देखिन्थ्यो। यो चाहिँ के मजुवा, नागी मजुवा लगायत अरू यो सम्पूर्ण के के छ है, मलाई अलिक थाहा छैन। यो चाहिँ बबाल यस्तो सिन देखिरहेको छ आजको सिन चाहिँ होइन, बिहाइन्ड the scene बबाल रूपमा। अलिकता तुवान लागेर चाहिँ मधुरो मधुरो देखिरह होला साथीहरू होइन। यहाँबाट कलाघर हेर्नुपर्दा यस्तो यो रूपमा देखिन्छ होइन। एकदमै यहाँ बन्दै गरेको छ। त्यो चाहिँ पुरानो घर, अनि त्यसो पिङ पनि हालेको रहेछ होइन। यो कलादेखि लगाएर सम्पूर्ण ल बबाल ह्याप्पी छ है, ह्याप्पी ल, I'm so happy बबाल रूपमा। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ कलाघरको कलाहरू एकदमै ल दामी दामी रूपमा है। यो चाहिँ एकदमै घटो
घट्ट यो त घट्ट अन्त यो घट्ट
लगायत यो अरू सम्पूर्ण एकदमै।
यो कुवा
यो के हो? कलाघर है। यो कुवा हो, यो पानी खाने कुवा है। यहाँबाट पानी खान मिल्छ तर अहिले मिल्दैन, पहिला थियो होइन। ल एकदमै ल बबाल। ल यो चाहिँ लाली गुराँस होइन, अनि लगायत यो सम्पूर्ण यो कलाहरू। ढिकी, ल ल ढिकीमा बस्नु त ल ल बबाल रूपमा ल एकदमै ल ल यो चाहिँ ढिकी कुटिरहेको छ है हाम्रो। ल एकदमै यो चाहिँ पहिलाको एकदमै पुरानो है। ल बबाल रूपमा यो राष्ट्रिय कला सङ्ग्रह सिन्धुली कला घर भन्दैको छ। एकदमै कलाहरू लगायत एकदमै बबाल छ, पुरानो पुरानो संरचनाहरू। अनि लगायत यो के छ भनेदेखि चुलो है, चुलो लगायत अरू सोल्टी बताउनु त ल आरन है। यो चाहिँ एकदमै पहिलाको हाम्रो हुन्छ नि मान्छेहरूले चाहिँ एकदमै आरनमा लगेर चाहिँ यो हाम्रो हँसिया कोदालोहरू के के बनाउने है, एकदमै यो रहेको छ है। लगायत यो सम्पूर्ण अनि यता रहेको छ एकदमै यो बबाल रहेको छ है, एकदमै दामी छ, चहल पहल एकदमै बबाल चलिरहेको छ है सोल्टीहरू। अनि यता देख्न सक्नुहुन्छ यो के हो, यो चाहिँ धानहरू कुट्ने है,
चिउरा कुट्ने उखल चिउरा नि
चिउराहरू लगायत यो सम्पूर्ण कुट्ने एकदमै दामी छ ल बबाल। अनि त्यसपछि यो के भन्छ ट्रेडिङ इन्टरटेनमेन्ट हाउस आइटम भनेको छ है। ल परम्परागत लोकोन्मुख घरेलु सामग्री भनेर यो लेखिएको छ।
रेडियो नि छ, लालटिन
अनि यो तपाईँले देख्न सक्नुहुन्छ यो रेडियो। अनि यो तपाईँले देख्नुहुन्छ पुरानो किसिमको लालटिन। अनि तपाईँको यो विभिन्न छ क्या यो धेरै, यो ठेकी, यो फुर्तुङ अनि फुर्लुङ होइन, यो ठेकी सानो ठेकी, अनि यो अनेक छ है, सबै कुरो छ।
यो फुर्लुङ होइन, यो फुर्लुङ फुर्लुङ फुर्लुङ
ल पुरानो संरचनाहरू सबै यहाँ चाहिँ सङ्ग्रह गरेर राखेको रहेछ। ल एकदमै बबाल रूपमा ल दामी छ।
लाइट पनि रहेछ। जाँतो यहाँ नि
ल एकदमै जाँतो यहाँ देखिहाल्नु भयो तपाईँले, एकदमै ल यस्तो बबाल पारेर राख्नुभएको रहेछ। अनि यो चाहिँ के हो, यो चाहिँ ऊ जस्तो लाग्यो मलाई, के भन्छ घैँटो, पानी खाने चिसो, भोलि पर्सि चैत वैशाखमा है चिसो पानी खानको लागि घैँटोमा पानी राखिन्छ नि त साथीहरू।
घैँटो यो मधुस
एकदमै राम्रो लाग्यो होइन, जे होस् खुसी लाग्यो, ह्याप्पी लाग्यो। एकदमै कला सङ्ग्रह पुरानो पुरानो एकदमै तपाईँहरूले देख्नु नभएको एकदमै हुन्छ नि त, अबको नयाँ पुस्ताहरूले देखेको हुँदैन क्या यो सामानहरू।
तपाईँको झिक ढिकी जाँतो के हो भनेर अहिलेको पुस्ताहरूले तपाईँहरूलाई सोध्नुहुन्छ नि त। त्यो सोध्नुभन्दा अगाडि तपाईँ एकचोटि कलाघरमा आएर यो चाहिँ के छ त, हाम्रो बाजे बराजु अनिखेर यो हाम्रो अगाडिको पुस्ताहरूले चाहिँ कसरी चाहिँ यो काम गर्दो रहेछ भनेर चाहिँ तपाईँले सोच्नको लागि चाहिँ हाम्रो यो एकदमै यहाँ आयो भने तपाईँहरूले स्पष्ट रूपमा बुझ्नु सक्नुहुन्छ क्या होइन, एकदमै बवाल रूपमा। ल यो तपाईँहरूले एकदमै यो ठिक छ, सबै यो हाम्रो चाहिँ चहल पहल एकदमै बढिरहेको छ भनौँ है। ल सबै ठिक छ है, यही छ पारा एकदमै ल बबाल। अनि त्यसपछि तपाईँले यो चाहिँ तपाईँको यो कलाघरको चाहिँ एकदम फोटो खिच्नको लागि वरिपरि लाली गुराँसको होइन फुल बनाएर चाहिँ, अनि यो के लेख्छ कलाघर सिन्धुली भनेर चाहिँ यहाँ लेख्नु भएको रहेछ।